साथीहरू।
लाइन माथिको
छोटा सा प्यारा सा फ्लाइओभर देख्न। हेलो नमस्ते सबैजनालाई मेरो प्यारो साथीहरू है। आज पनि ढिलो ढिलो मैले भिडियो सुरु गरेको छु है। आज पनि फेरि दिदीबहिनी हिँडेको है। हेलो गरिदिनु नै नाना। लु दुई बहिनी चाहिँ कता गएको भन्दा चाहिँ हजुरहरूलाई अहिले भरे नै भन्नु पर्यो जाने जग्गामा हो। घाम चाहिँ खतरा लागिरहेछ। के काम गर्दा के काम गर्दाखेरि चाहिँ यस्तो ओइ हल्लियो, यस्तो ढिलो भयो नि त साथीहरू। अन्त अहिले 2 बजिसक्यो हो। काम चाहिँ घरमा कहिले सक्दैन साथीहरू यहाँनिर। अन्त हेर्नुहोस् न, गुन्द्रुकको लागि साग काटाइ हामी 3जना भाउजू म नाना भएर चाहिँ काट्यो घाम लाग्दाखेरि। अन्त चाहिँ त्यही भएर चाहिँ हामी ढिलो भयो हो। अन्त चाहिँ हामी स्कुटीमा जाने, पर भाइको स्कुटी अनि हाम्रो स्कुटीमा दुईटामा चाहिँ दिदीबहिनी हिँडे है घुम्नु। नानालाई टाइम पास, नानालाई टाइम पासको लागि जाँदैछु लगेर। साथीहरू घाम खतरा छ है। हेर्नुहोस् साथीहरू, घाम चाहिँ यस्तो दामी लागेको छ। अन्त चाहिँ साग उयो गरेको नि गुन्द्रुक चाहिँ हाम्रो सुकेर पनि निकालिसक्यो, बयममा हालिसक्यो साथीहरू। मरे ल ल यस्तो दिन छ है साथीहरू। हेलो सन्धि, हामी हिँडेको घाम खतरा छ, हावाले सुकेर के गरेर हो। अन्त चाहिँ दुईवटा स्कुटीमा चाहिँ एक एकजना गाडी लगेर जाउँ भनेर मान्छे पाएन नि त, हामी दिदीबहिनी मात्रै भयो नि त। जान्थ्यो होला नि अन्त गाडी त भएको थिएन। ल हाम्रो दुईवटा स्कुटी। हेलो भाइ, ल दुईवटा स्कुटीमा चाहिँ म चाहिँ यता, नाना चाहिँ भाइकोमा चढ्छ। लु हामी चाहिँ हिँडेँ साथीहरू यहाँबाट चाहिँ। हेलो साथीहरू, हामी चाहिँ हिँडेँ। पछाडि चाहिँ नाना र भाइ आउँदैछ। नाना खोइ खोइ पछाडि आउँदैछ नाना र भाइ। घुम्नु निस्केकै साथीहरू, ऊ पर आउँदैछ नाना र भाइ चाहिँ। दिदीबहिनी घुम्नु निस्केकै लु। नाना अगाडि, नाना अगाडि, हामी पछाडि छु। पछाडि हिँड्दै दिदी भाइ दिदी हतपत आइपुग्दैन नि त, त्यही भएर घुमाउनु भनेको आज लगन छैन। होइन,
होइन,
यति उँभो त आएन। हामी चाहिँ यता हाइवे भएर गएको है साथीहरू। यसबाट आएर हेर्नुहुन्छ होला। हजुर यहाँ निस्केको रहेछ।
अझै।
गोर्मे गएको यहाँ। हाइवेमा मजा आउँदो रहेछ होला। बोलेको म चाहिँ यता आएको यो हाइवे भनिदिएर राति चाहिँ हिँडेको। यो चाहिँ छोटो हाम्रो फ्लाइओभरै हेर्नुहोस् है साथीहरू, के छोटा सा प्यारा सा फ्लाइओभर देख्न हाम्रो फ्लाइओभर।
लाइन माथिको
तल फ्लाइओभरमा त जानु सक्दैन नि त हामी, हुँदैन हो, हाम्रो यहाँ छोटो खोला एउटा ए भयो। ल साथीहरू, हामी चाहिँ हाइवे छोडेर चाहिँ जङ्गलको बाटो जाँदैछु है। कहाँ जाँदैछु भनेर चाहिँ हजुरहरूलाई देखाउने छु है। अहिले जङ्गलको बाटो नि हो साथीहरू, हाइवे चाहिँ छोड्यो। हाइवेको भिडियो गऱ्यो भने मोटो भ्लग हुने रहेछ नि त, त्यही भएर चाहिँ हामी चाहिँ खास खास जग्गा देखाउँ भनेर। यहाँ चाहिँ किरा फट्याङ्ग्राहरू पुरा कराएर आएछ, सुन्नु हुँदै होला हजुरहरूले। साथीहरू हामी चाहिँ जाँदैछौँ है, अझै जाँदैछु।
पुग्न लाग्यो।
पुग्न लाग्यो, कता गएको त्यो थाहा छैन साथीहरू। जाँदा जाँदा कहाँ पुग्छ त्यहीँ चाहिँ हामी बस्ने हो। जाँदैछु, पछाडि मान्छेहरू आउँदैछ दुईजना, देख्नु हुँदै होला। नानाहरू आउनुहुँदैछ, देख्नुभयो कि भएन, अप्ठ्यारो भयो हो। गएको छ, गएको छ है साथीहरू। त्यता पार्कहरू हेर्नुहोस्, त्यहाँ पार्कहरू घुम्दै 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 आएको, घुम्ने घुम्नु पनि छ। कता गएको गएको। यहाँ तल गाउँहरू हेर्नुहोस् है हजुरहरूलाई याद भइसक्यो होला कहाँ गएको भनेर चाहिँ, कता गएको भनेर चाहिँ याद भइसक्यो होला। ल याद भयो नि अन्त, हामी त जाँदा त के छ। ल कहाँ आयो है साथीहरू हामी चाहिँ। ल हेर्नुहोस् त, यहाँ आएको, यहाँनिर चाहिँ आएको है। लु साथीहरू, कहाँ भनेको चाहिँ यहाँनिर हो है। बहिनी कस्तो लाग्यो नाना यहाँनिर? राम्रै लाग्यो?
कहाँ कहाँ जस्तो लागिरहेको थियो त यो जग्गा चाहिँ कुन चाहिँ जग्गा होला?
त्यही त, आउँदाखेरि त केही पनि छैन यहाँ। लु साथीहरू हामी चाहिँ लामा डाँडा आइपुग्यो। नानालाई चाहिँ यहाँनिर घुमाउनु ल्याएको। ल हेर्नुहोस् है लामा डाँडा, दुई भाइ चाहिँ यहाँ पक्ताङ गइरहेछ हौ। दुई भाइ लड्यो है,
लामा डाँडा चाहिँ यो।
दुई भाइ लड्यो है। हामी चाहिँ अब यहाँ लामा डाँडामा घुमेको यति नै हो, केही छैन, तर कस्तो राम्रो देख्छ नि फोटोतिर। हेर्नुहोस् त साथीहरू, घाम चाहिँ खतरा छ।
जम्मै आएर फोटो खिच्छ नि।
यहाँ त डाँडा काँडा पो छ फेरि। दुई भाइ त अब घुमेकै हो, हामी म पनि घुमेकै हो।
मैले यहाँ
अँ ल लामा डाँडा डाँडा लडीबडी गरौँ होइन। आज लामा डाँडा आएकै साथीहरू। यो चाहिँ हामी कफिसको आउँदो, यो चाहिँ लामा डाँडा हजुरहरूले घुमाउँदै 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 ल्याएको। हेर्नुहोस् घाम चाहिँ खतरा लागिरहेको छ साथीहरू। यति नै हो लामा डाँडा, टुरिस्ट छैन रहेछ क्या। साथीहरू पन्बू डाँडामा हामी घुम्यौँ, फोटोसोटो सबै भयो, टिकटक सिकटक भयो। लु हामी चाहिँ अब लागेको यहाँबाट चाहिँ यता हजुरहरूलाई यहाँ अलिकति देखाउनु पऱ्यो पारी गाउँहरू, तर घामले गर्दा चाहिँ अलिकति कस्तो देखिरहेको छ यो गाउँहरू। हेर्नुहोस् है, यो त के भन्छ पो नि त हौ, यहाँनिर हेर्नुहोस् है, यो गाउँ छ हेर्नुहोस्। पन्बू डाँडा चाहिँ हामी नजाने हो, पन्बू डाँडा चाहिँ एकदम टाढो हो। यहाँ चाहिँ सबैजना घुम्नु आउँछ साथीहरू, यहाँ पर पनि छ। लु हामी चाहिँ यहाँबाट अब लागे है साथीहरू। ल ठिक भयो होइन नानालाई। ल दुई भाइ चाहिँ ऊ परनिर छ, स्कुटीमा बसिरहेको छ। अब चाहिँ हामी यताबाट चाहिँ लागे।
लडी यहाँनिर कस्तो हुन्छ, दामी आउँछ होला तर।
लु पन्बू डाँडा बाई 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 बाई। दुई भाइ आउँदै गर्छ, हामी चाहिँ उपर जाने नाना र म। पन्बू डाँडालाई चाहिँ बाई बाई गरेँ हामीले। लु साथीहरू हामी यहाँबाट निस्के, अब फेरि कता हुन्छ हो हजुरहरू। हामी जता जाँदैछु हजुरहरूलाई चाहिँ जारी नै देखाउने नै छु है भिडियोमा। लु हामी चाहिँ हिँड्यो पन्बू डाँडाबाट, अब कता हुन्छ फेरि। लु साथीहरू मेरो भिडियो लामो हुने रहेछ हो। यो चाहिँ अब पार्ट 1 भयो, अब पार्ट 2 सुरु हुन्छ फेरि है। हामी कहाँ जान्छौँ अब त्यहाँ गएर चाहिँ पार्ट 2 को सुरु हुन्छ है साथीहरू। हामी चाहिँ यहाँबाट हिँडे, ऊ स्कुटीहरू पनि आइसक्यो हो। अब चाहिँ यहाँ चाहिँ हामी यसमै एन्ड गर्छु हो, एन्ड गर्छु। अब चाहिँ फेरि पार्ट 2 को सुरु हुन्छ मेरो भिडियो। नानाको हामी लु हिँडेको। लु लु साथीहरू सबैजनालाई अब मेरो यो पार्ट 1 को हो, अब पार्ट 2 को भिडियो सुरु हुन्छ है साथीहरू।
पाटोको।
काट्टोको चाहिँ उसमा।
अँ ल ल, अब चाहिँ लाग्यो साथीहरू।